धेरै प्रार्थना गरिरहनु भएको छ र पनि प्रार्थनाको उत्तर आएको छैन भने तीन कारणले तपाईँको चाहिँ प्रार्थनाको उत्तर नआएको हुनसक्छ। पहिलो कारणमा चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य जीवन नजिएर पनि हुनसक्छ। तपाईँले माग्नुभन्दा पहिला, प्रार्थना गर्नुभन्दा पहिला तपाईँले आफैलाई पहिला बुझ्नुहोस् कि मैले परमेश्वरको अगाडि वा परमेश्वरको सामुन्ने मैले ग्रहणयोग्य जीवन जिएको छ कि छैन भनेर, अनि मात्र परमेश्वरसँग केही माग्नुहोस् वा प्रार्थनामा केही माग्न सक्नुहुन्छ। दोस्रो कारण चाहिँ तपाईँले मागिरहेको कुराको ठिक समय नहुन सक्छ। कुनै समय यस्तो पनि हुन्छ कि परमेश्वरले त्यसको लागि एउटा छुट्टै समय हेरिरहनु भएको हुन्छ। तपाईँले छिटो वा हतार गरेर मागिरहनु भएको छ भने पनि त्यसलाई माग्न छोड्ने होइन, मागिरहनुहोस् र त्यो परमेश्वरको समयमा आउँछ। त्यो भन्दै गर्दा प्रार्थना गर्न अहिले छोड्नु भनेको होइन, प्रार्थना गरिरहनुहोस्, परमेश्वरको समयमा परमेश्वरले दिनुहुन्छ, उत्तर दिनुहुन्छ, किनभने परमेश्वरको एउटा समय हुन्छ, त्यो समय नभएको पनि हुनसक्छ। लास्टमा तेस्रो कारण चाहिँ के हुन सक्छ भने तपाईँले मागिरहेको थोक तपाईँले नचाहिएको हुनसक्छ वा उत्तर तपाईँलाई नेगेटिभ हुनसक्छ। जस्तै तपाईँले केही चिज माग्नुभयो, त्यो चिज तपाईँलाई नचाहिएको हुनसक्छ, चाहिने भन्दा बढी थोक मागेको हुनसक्छ, होइन? तपाईँलाई उपयोग नहुने कुरो, सदुपयोग नहुने कुरो पनि मागेको हुनसक्छ। वा अर्को कुरो परमेश्वरले त्यसको लागि अर्कै सोचिसक्नु भएको छ र तपाईँले मागेको कुरो उल्टो पर्न सक्छ। जीवन तपाईँले मागिरहेको ठाउँमा परमेश्वरले त्यसमा मृत्यु देखिरहेको पनि हुनसक्छ। तपाईँले धन मागिरहेको ठाउँमा गरिबी पनि देखिरहनु भएको हुनसक्छ, भनेको उल्टो पनि हुनसक्छ। त्यही भएर तपाईँले मागेको कुरो भन्दा फरक तरिकाले परमेश्वरले हेरिरहनु भएको वा सोचिरहनु भएको छ भने पनि तपाईँले ठ्याक्कै मागेको नआउन सक्छ र परमेश्वरले तपाईँलाई अर्को तरिकाले दिन सक्नुहुन्छ। अनि लास्टमा हामीले बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वरले हरेक कुरो परिवर्तन गर्न सक्नुहुन्छ भन्नाले उल्टो तरिकाले सोचिरहनु भएको छ भने पनि तपाईँको प्रार्थना चाहिँ परमेश्वरसम्म चाहिँ जान्छ। जब हामीले निरन्तर प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा सुनवाई हुन्छ र परमेश्वरले उहाँले आफ्नो मानिसलाई हेरेर उसले धान्न सक्ने वा उसलाई कति दिन पर्ने भन्ने कुरो परमेश्वरलाई थाहा हुन्छ र के दिन पर्ने र कतिखेर दिन पर्ने भन्ने कुरो पनि परमेश्वरलाई थाहा हुन्छ। यस कारणले चुप लागेर बस्ने होइन, प्रार्थना चाहिँ निरन्तर गरिरहनुपर्छ र परमेश्वरले ठिक समयमा ठिक तरिकाले र जे चाहिएको छ त्यो दिनुहुन्छ। इमान्दारीको साथ प्रार्थना गर्नुहोला। हस्, जय मसीह।